वैधानिक सामन्तवादको उदय भएको दिन यो काइते दिनलाई तपाईँ लोकतन्त्र दिवस भन्ने? केपी ओली जस्तो भ्रष्ट व्यक्तिलाई बा भन्नेहरूको समूह त्यहाँ छ। कमल ओलीले फर्रे उचालेर पहिलो जान पाउँ भन्ने बित्तिकै सांसद बनाइदियो। के भने त्यो? यिनीहरूलाई माया छ, च्यातन त होइस त्यो एउटा च्यातन त्यो चार तारे, जसलाई झन्डाको महत्वै थाहा छैन, झुके के उठे के तिनीहरूलाई, घौटो परे के ठाडो परे के तिनलाई, त्यो महत्त्व नबुझ्नेले जे पनि गर्छ तिनीहरूको बारेमा टिका टिप्पणी गरेर बस्नु छैन।
अब
तैँले के गरिस् भनेर ती गर्दाखेरि ए झन्डा झुकाउनु पाउँछस् भन्ने ती गाली गर्न पाइयो।
यसले त्यो सन्देश
राजावादीहरूको अथवा राजा ल्याउनुपर्छ भन्नेहरूको लागि विजयको अर्को एउटा खुर्किला हो, यो खुट्किलो हो।
कसरी खुड्किला भन्यो?
कस्तो कुरो, सुतेर बसेको सत्तामा भएको खड्गप्रसाद गिरीले जुलुस ल्याउनु पर्यो।
लोकतन्त्र
योभन्दा कति कसलाई देखाउन राजावादीलाई? यो विजय नभए के?
राजा
यिनीहरूले अहिले के का लागि लिएर आएको रे? राजावादीहरूलाई देखाउन। कसलाई देखाउन? राजावादीहरूलाई, जसले संविधानले चिन्दै चिन्दैन, जो सत्तामा छ उसैले हो, को नचिनिने फेस सिभिल ड्रेसका मान्छेहरू लिएर आएर फुर्ती गर्छ भने पछाडि एक कदम हो, यो विजयको अर्को लक्षण हो हैन।
सिभिल ड्रेस,
भूतप्रेत पिशाचहरू, यी रक्तबीजहरूले नाचगान गर्ने समय हो यो आज।
लोकतन्त्र दिवसको दिन
होइन भने शेरचन्द ओलीले देश लुट्न पाइन भनेर देश लुट्ने ठाउँमा खरो आवाज उठायो भने पछाडि लगाएको आरोप तपाईँले मैले पत्याउनु पर्छ। सुनिता डङ्गोलसँग के भिजन छ अरे? अहिलेसम्म सुनिता डङ्गोलको पालिका बनाउने भिजन थाहा छ? किच्चा हाँसेर मिठो बोलेदेखि सिवाय के छ भिजन? उखानेले राष्ट्र जम्मै चुसेर खायो, त्यही भैँसीको त्यो किर्नाले खाए र राज्य खाने किर्नु हो त्यो खड्गिरी। वैधानिक सामन्तवादको सुरुवात भएको दिनले यो कालो दिनलाई धिक्कार छ।
त्यही हो शुभकामना।
यति हो, यति हो, धिक्कार छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सरलाई स्वागत छ।
नमस्कार।
अब आज लोकतन्त्र दिवस, जनताले जितेको दिन भनेर एमाले सडकमा 1 लाख युवा उतार्ने भनेर जुन कार्यक्रम गरेको छ आज, र सँगसँगै यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के भनेदेखि अब जनताले आजको दिनदेखि चाहिँ जनताले जितेको र सँगसँगै अब यो राजावादीहरू पनि सक्रिय रूपमा अघि बढ्दै गर्दाखेरिमा, सडक तताउँदै गर्दाखेरिमा राजावादी भन्दा हामी पनि कमजोर छैनौँ है, हाम्रो पनि शक्ति छ भनेर त्यो सन्देश दिनको लागि आजको कार्यक्रम गरेको रे। यो कार्यक्रमले के सन्देश, के तुक यो कार्यक्रमको जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो आज लोकतन्त्र दिवस होइन। पहिलो कुरो यो, दोस्रो कुरो यो आजको दिन खुसियाली मनाउनु पर्ने दिन होइन, यो दुःखदायी दिन हो। यो वैधानिक सामन्तवादको उदय भएको दिन हो, त्यसको ब्याड राखिएको दिन हो र यो दिन सबैभन्दा घातक छ भनेर प्रकृतिले हामीलाई सन्देश दिइसकेका छ। 2072 सालको 11 गते भने 10,000 मान्छे 12 गते मरे, तिनीहरूको एक छाकी हो। 11 गते भनेको एक छाकी, कसैको एक छाकी शुभ मानिँदैन, यो त्यसकारण अशुभ दिन हो। र यो देशमा अहिले भएको गणतन्त्र पनि होइन, यो लोकतन्त्र पनि होइन, यो झुक्याइएको हो जनतालाई, यो वैधानिक सामन्तवाद हो। अहिले तयार जुन छ चलेको यो देशमा शासन गर्ने शासकहरू वैधानिक सामन्तवादीहरूले शासन गरेका छन् र यो व्यवस्था वैधानिक सामन्तवाद हो। वैधानिक यसकारण 5 वर्षमा चुनाव लड्छ, चुनाव जसले लुट्छ त्यसले लुटेर खान पाउँछ, त्यसकारण यो वैधानिक सामन्तवाद। वैधानिक सामन्तवादको उदय भएको दिन यो काइते दिनलाई तपाईँ लोकतन्त्र दिवस भन्ने? यस्ता काइते दिन एक, अनि त्यो त मनाइहाल्छ नि, लुटेर खान पाइन्छ भन्ने आश भएकोले।
युथ सेलिब्रेसन मनाइरहेछ आज त,
अनि हन्डी खाने केपी ओली जस्तो भ्रष्ट व्यक्तिलाई बा भन्नेहरूको समूह त्यहाँ छ दुईटा।
तर युवाको जमात हेर्नुहोस् न।
अनि कहाँ अर्को आछ, अर्को अनुहार छ त्यहाँ, पार्टीकाले नचिन्ने फेस, सिभिल ड्रेस नचिन्ने फेस, जागिर खाएको प्रहरी। नत्र युवा कहाँ छ देशमा? युवा कहाँ छ? त्यसको प्रयोग गरिएन भने ल भन्नुहोस् मलाई, 20 वर्षदेखि 50 वर्ष उमेरसम्मको समूहको मान्छे 1 करोडजना छन् देशमा।
त्योभन्दा मासतिर 1 करोड, 20 वर्षभन्दा मुनिको 1 करोड, 20 वर्षभन्दा 1 करोड भनेको 14 कक्षासम्मको जनसङ्ख्या हो। 12, 13, 14 राख्नुहोस् होइन, दुईवटा ब्याचलर्ससम्मको 2 वर्षको पनि विद्यार्थी राख्नुहोस्।
हो।
जन्मेदेखि 20 वर्षसम्मको एक वर्षमा 5 लाखले एसएलसी दिन्छ भने 20 पञ्चे 100 त राख्न पाइएला नि त होइन। माथि 11, 12 डिप्लोमा पढ्दाखेरि कम विद्यार्थी हुन्छ हो। त्यो भने पछाडि 20को 1 करोड जनसङ्ख्या छ। 1 करोड जनसङ्ख्या मध्ये 70देखि 75 लाख विश्व बजारमा छ, बाँकी रह्यो 25 लाख। 18 लाख मान्छे अहिले पनि सेना, प्रहरी, अनुसन्धान, हस्पिटल, होटल, किराना पसल, फेन्सी पसल, औद्योगिक क्षेत्रहरू होइन, उद्योग धन्दाहरूमा त्यहाँ छ 18 लाख मान्छे, बाँकी रह्यो 7 लाख हो। 7 लाख मान्छे मध्ये 4 लाख 5 लाख युवा त काठमाडौँबाट पहुँचै छैन काठमाडौँ आइपुग्नलाई। अहिले विराटनगरको जम्मै आउँछ, पोखराबाट जम्मै आउँछ, भैरवबाट आउँछ, बुटवलबाट आउँछ, अनि नेपालगञ्जबाट आउँछ, भरतपुरबाट आउँछ, पोखराबाट आउँछ। गाउँ गाउँमा छैन 40 वर्षको केटाकेटी, मकै छर्ने बेला भएन, घरमै छैन।
आन्दोलनमै छन्।
शिक्षकहरू आन्दोलनमा आएका शिक्षक आन्दोलनमा छन्, नभएका शिक्षकहरू गाउँघरमै छन्। बोर्डिङ स्कुलका शिक्षकहरू, बैङ्कका कर्मचारीहरू सडकमा आउन भ्याउँछन्। ती जम्मै गर्दा 18देखि 19 लाख छन्, सिद्धियो। बाँकी रह्यो 6 लाख। 6 लाख मध्येको होइन 3 लाख उतापट्टि गयो पछाडि बाँकी रह्यो होइन 3 लाख जति रह्यो। अब 3 लाख मध्ये रविको पार्टीमा कति छन् त्यो समूह, माओवादीमा कति छन्, समाजवादीको भागमा छुट्याउनुहोस्, काङ्ग्रेसलाई छुट्याइदिनुहोस्, अनि अस्ति राजाको पक्षमा उफ्रिने पनि त्यही समूहको मान्छे छ, त्यसलाई नि कटाउनुहोस्।
हो।
बाँकी रह्यो कति? एमाले भागमा 50,000, 50,000 लाख युवा ल्याउँछु भने होइन। अब त्यो 50,000 मध्ये पनि सबै आउँछ। बडेपाबाट जम्मै निख्रेर आए एमाले, काभ्रेबाट जम्मै निख्रेर आए, नुवाकोटबाट जम्मै निख्रेर आए, त्यहाँबाट जम्मै निख्रेर आए। अहिले व्यावसायिक रूपमा यस्तो भाइहरू जस्तो युट्युबमा क्यामेरा बोकेर हिँड्ने मान्छे होइन, त्यहाँ फोटो खिच्न जाने गयो होला, स्टुडियोमा भएको मान्छे गएको छ, अनि पसल चलाएर बसेका मान्छे जान पाएको छ, होटलहरूमा जागिर खाएको मान्छे जान पाएको छ, त्यो कटाइदेऊ।
हो।
अब बाँकी रह्यो कति? 5-7 हजार हो, त्यहाँ आउँछन् 5-7 हजार। अब 10,000 पुलिस हुन्छ भनेदेखि 25,000 त सुरक्षाकर्मी राज्यले अस्ति तिनकुनेमै खटाएको थाहा छँदैछ होइन।
हो हो।
भने त्यहाँ सिभिल ड्रेसको मान्छे प्रहरीहरू पठाएको हुन्छ। त्यसकारण त्यहाँ छ के अरे समूह कुन छ अहिले ठुलो भिड देखाउनलाई सिभिल ड्रेस नचिनिने फेस,
कस्तो शब्द प्रयोग गर्नुभयो क्या, सिभिल ड्रेस नचिनिने फेस।
नचिनिने फेस, त्यो दलको साथीहरूले नचिन्ने फेस त्यहाँ जम्मै छ। त्यो सहित गरेर आजको भिड जम्मा गरेको खड्गप्रसाद गिरीले। अब जनता कसको पक्षमा छ भन्ने थाहा भयो?
ल तपाईँको विचारमा आज उनीहरूले त 1 लाख मान्छे उतार्छु भने तपाईँको विचारमा
लाग्दा पुग्दै पुग्दैन, लाग्दा कहाँबाट आयो
कति मान्छे आयो होला नि ल तपाईँको आकलनमा?
त्यो? एमालेका जम्मै 50 वर्षसम्मका कार्यकर्ता यताउति गर्दा 8-10 हजार त तिनीहरूको पोर्टफोलियो हुन्छ, पोर्टफोलियोका मान्छेहरू आउँछन्। अहिले मैले भने आएका सिभिल ड्रेस नचिनिने फेस, त्यो क्यामेरा बोक्ने भाइ बहिनीहरू होइन।
त्यो गरेर तपाईँको आकलन जम्मा 10-15 हजारजना मान्छे।
अनि त्योभन्दा कति त त्यति भयो पछाडि त वाल छ्याल यताउति जम्मा 4 गाडी मान्छे बोकेर जन्ती लिएर गयो भने गाउँमा सबैको आँगना मान्छे हुन्छ, छोरीको बिहेमा हुनुपर्छ, इष्टमित्रहरू 400-500 जन्ती आएका 400 जन्ती आयो भनेदेखि पुरै गाउँ वडाभरि सबैको आँगना मान्छे हुन्छ।
अब यत्रो ठुलो
त्यो कत्रो कुरो छ त्यो।
नेपाल सरकार प्रधानमन्त्रीले
अनि त्यस पछाडि तिनीहरूको त व्यवस्थित हुन्छ, टक्क लाइन बोकेर काभ्रे जिल्ला समिति, युथ फोर्स नगर समिति, वडा कमिटी, अनि त्यस पछाडि गएर केन्द्रीय युथ फोर्स, अनि त्यस पछाडि गएर जिल्ला कार्य समिति हो, जिल्ला समिति, अब भातृ सङ्गठनहरूको नामै कति छन् नि यिनीहरूका पसल, ती पसलहरूका ब्यानर बोकेर लाइनमा हिँड्दाखेरि अनि त्यसपछि माथिबाट टगै टगै देखिन्छ।
त्यही त।
अहिले काठमाडौँ भ्यालीमा अझै पनि 20% जग्गामा घर बनिएको छैन। तपाईँले सोध्नुभयो भनेदेखि बानेश्वरदेखि ऊ तल्लो बानेश्वरदेखि गौशालासम्म जाँदाखेरि त्यो बाटोमा पर्ने गरी घडेरी खोजौँ न भन्दाखेरि घडेरी छैन भनिन्छ होइन। 15-20वटा घडेरी त हिँड्दै जाँदाखेरि खाली भेटिन्छ त।
कुनैमा टहर हुन्छ, कुनैमा पछाडि खाली हुन्छ। हामीले यहीँ अगाडि देखिहाल्यौँ होइन, यहाँ छिर्दैखेरि 6-7वटा घडेरी यहीँभित्र छ होइन, हामी जम्मा 100 मिटर यता आएको छैन हो भने जग्गा त खाली छ नि त है।
हो हो।
तर चन्द्रागिरीबाट हेऱ्यो भनेदेखि पुरै काठमाडौँ झ्याप्पै भरिसकेका देखिन्छ हो। त्यस्तै गरी देखिएको हो। एउटा घरले अर्को घर खाली जग्गा पिना हुन्छ, घरको टाउकोले पिच छोपिहाल्छ, अर्को घर देखिन्छ, अर्को ठाउँ घर छड्के हो।
तर देशको प्रधानमन्त्री जस्तो मान्छेले आयोजना गरेको कार्यक्रममा
त्यो वाहियात बौलाएर गरेको राखेको कार्यक्रम दिमाग सर्ट भए पछाडि, केही गर्ने बाटो नभए पछाडि, उँधो गति लागे पछाडि राखेको कार्यक्रम हो। किनभने सरकारले फुर्ती गरेर देखाउनै पर्दैन, किनभने
10-15 हजारजना मान्छे त दुर्गा प्रसाईले गर्ने कार्यक्रममा नि आउँथे क्या।
व्यापक थियो नि, त्योभन्दा बढी थियो नि। अस्ति राजा आउँछन् भने पछाडि त्यहाँ हेर्नै जाने सम्भव थियो नि।
तर प्रधानमन्त्रीले गरेको कार्यक्रममा किन मान्छे आएनन् त?
किन त्यो बौलाले गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गरे पछाडि कसले साथ दिन्छ? जुलुस निकाल्ने कि अहिले त्यो शिक्षकहरूलाई के के गर्न सकिन्छ, लाइभ राखेर लाइभ पुरै प्रोग्राम राख्नु, पत्रकारहरूलाई बोलाउनु, सर्लक्क अर्थमन्त्री र अर्थ सचिव एक ठाउँ बस्नु, शिक्षा मन्त्री र शिक्षा सचिव अर्को कुर्सीमा बस्नु, शिक्षकहरूका प्रतिनिधिहरू त्यहाँ अर्को कुर्सीमा बस्नु, प्रधानमन्त्रीले नेतृत्व गर्नु, सबैको बिचमा छलफल गराइदिनु, तपाईँहरूको माग के के हो, पुरा गर्न सकिन्छ कि सकिँदैन शिक्षालाई सोध्नु, त्यो गर्नलाई कति खर्च लाग्छ, अर्थले दिन सक्छ कि सक्दैन त्यो सोध्नु, अनि प्रधानमन्त्रीले डिसिजन गर्नु, सबै जनताले सुन्ने गरी गर्नु। राज्यमा कोषमा मार पर्ने रहेछ भने शिक्षकलाई खराब भन्छ, सबै दिन सक्दैन, राज्य कोषले अर्थले यति दिनुभयो, यतिले तपाईँहरूले पुऱ्याउनु पर्छ, यसमा चित्त बुझाउनुहोस् भन्नु पर्यो। नाइ भनौँ भनेदेखि र सडकमा बस्यो भनेदेखि जनताले ढुङ्गाले हान्छ मास्टरलाई, नाइ भन्न पाएन। शिक्षकको माग जायज छ, अर्थ दिन्न भनेर न्यु खोज्छ, शिक्षा गर्दिन भन्छ, दुइटैलाई जनताले थुक्छ, शिक्षामा लगानी किन नगर्ने भन्छ। जजमेन्ट गर्न पाउँछ कि पाउँदैन जनताले? अहिले त लाइभ हुन्छ नि त, प्रत्यक्ष हुन्छ नि त, कसले के राख्यो भनेर। अनि त्यो छलफल सौहार्दपूर्ण तरिकाले गराउनु, अनि सरलाई मर्यादित ढङ्गले गराउनु, अनि हरेकका प्रस्तावहरू उनीहरूले राखेका प्रस्ताव सुन्नु, राज्यले दिन सक्ने अवस्थाका प्रस्तावहरू सुन्नु। अब जनताले त्यो सुने पछाडि अर्थमन्त्रीले भनेको कुरो कस्तो हो, देशलाई यत्रो बोझ पर्छ, त्यसकारण हामी फेरि ऋण भारमा पर्छौँ, त्यो नगर्ने, ठिक गरे है अर्थमन्त्रीले, राम्रो गरे भन्न पाउँछ। शिक्षा मन्त्रीले शिक्षाको निम्ति अडान लिए है, त्यो राम्रो गर्यो, पोजिटिभ थिङ्सको विकास हुन्छ। त्यो गराउने बित्तिकै जनतालाई पोजिटिभ हावा जाँदैन। त्यो कार्यक्रम नगर्ने, जथाभावी मास्टरलाई मुख सोध्ने, अनि त्यस पछाडि गएर शिक्षा मन्त्रीलाई अब गुरु निकालेर गोरु राख्ने र गुजी पन्त होइन, के थाहा छ नि त, हामीले बोलेको देखिया छ, इतिहास देखिया छ। हिजो पत्रकार भएर आएको मान्छे हिजै पत्रकारलाई प्रवेश नदिउँ भनेको छ, छलफलमा गोप्य कुराहरू बाहिर गयो, बेइज्जत भयो भनेर भनेको छ, पोखरा एयरपोर्टको पैसा बाहिर गयो, फोनै बन्द गर भन्छ। त्यो फटा ओलीको झोले हिजो ओलीले खान्दैन भनेर ओलीलाई, कमल ओलीलाई के भने त्यो बेइज्जत हुँदैन, इज्जत छैन? यसरी फर्रे उचालेर पिँडुला देखाए पछाडि ओलीले सांसद बनाइदियो भने होइन, त्यसैले हो कि होइन?
हो।
फर्रे देखाइदिए पछाडि ओलीले अनि पहिलो जान पाऊँ भन्ने पछाडि रे अझ कमल ओलीले फर्रे उचालेर पहिलो जान पाऊँ भन्ने बित्तिकै सांसद बनाइदियो। के भने त्यो? त्यो भने के सुहाउने शब्द बोले हो? अनि त्यस्ता
मिलापत्र भइसक्यो अरे अहिले त त्यो कुरा।
त्यस जेसुकै होइन, उता खान पाए पछाडि त आइहाल्छ नि, त्यही भएर त र गुजी पन्त त्यो भएर त भने नि हिजो बोलेर बोलीको अडानमा नभए उनीहरूले। अर्को पत्रकारहरूसँग भने त्यही, ऊ पत्रकारिताको सेक्टरको मान्छे, उनी शिक्षक विद्या भट्टराई भने एमाले नै भए पनि उनी कलेजमा पढाउने गुरुआमा हुन्, हो हो। विद्यार्थी राजनीति अनेरा सोभियोकै होला, बिए एमालेसँगै गरेको होला, एमाले माया लगाएर मन्त्री बनाएको होला, तर शिक्षा क्षेत्रको मान्छे मन्त्री थियो। अहिले कुन क्षेत्रको ल्यायो? त्यही भएर मैले गुरु निकालेर गोरु राख्ने भने पछाडि यो खराब, त्यसकारण त्यो नचाहिँदो काम। आज नैतिक रूपमा पतन कति भएछ?
बोधराज न्यौपानेले मुख छाड्छ होइन, नेताहरूलाई सम्मान गर्दैन, नगर्नुको कारण यिनका भ्रष्टाचारका फाइलहरू र काण्डहरू कण्ठ छ मलाई। मैले आत्मसम्मानका निम्ति यिनलाई मुख छोड्या हुँ। मेरो प्रष्टीकरण यही हो, किनभने यिनका काण्ड 2 मिनटमा म 23वटा काण्ड भन्न सक्छु हो।
तपाईँले त अब आज लोक
अनि सुन्नु न, अर्को त्यति गरिसकेका मान्छेले त्यो भनेको छ। अनि उसको मन्त्री ओलीले नियुक्ति गरेको मन्त्री हिजो कान्छारामले के भन्नु, माफ माग्नुहोस् एकचोटि, मन्त्रीजी रिसाउनु भएछ भनेर आरुज भाउजूले नि भन्नुभएको थियो, अनि लेखराज गृहमन्त्रीज्यूले नि भनेको थियो। त्यसले त्योसँग राजीनामा माफ माग्ने होइन, त्यो न मेरो पार्टीको न के को हो, सम्मान गर्यो, त्यो शब्द सम्मानजनक छ।
हो।
बोधराज मात्रै खराब, बोधराज मात्रै त भन्ने। कान्छारामले के भने, कसलाई क्याबिनेटको को सदस्य, कसलाई क्याबिनेटको को अध्यक्षलाई, क्याबिनेटको अध्यक्षलाई भने होइन, हो कि होइन? अब यता अध्यक्ष होइन, अध्यक्ष हो, अध्यक्ष होइन, यो अध्यक्ष हो, द हो, ध होइन यो।
जस्तो आज अध्यक्ष जस्तो आज लोकतन्त्र दिवस भनेर सबैले उत्सव मनाइरहेको छ, सबैले शुभकामना दिइरहेको छ, तपाईँ भने लोकतन्त्र दिवस नै होइन भन्नुहुन्छ फेरि
खड्गप्रसाद गिरी। कहाँ लोकतन्त्र? यो देशमा लोकतन्त्रै छैन, यो वैधानिक सामन्तवाद हो। वैधानिक सामन्तवाद सिर्जना भएको दिनलाई लोकतन्त्र दिवस भन्छ। यो काइते दिवस, देशको काइते अशुभ दिवस।
किन सबैले लोकतन्त्र दिवस भनेर माने त?
कसले अब नचिन्नेले के हार्ने? केटाकेटीदेखि जन्मिने बित्तिकै सेतोलाई कालो भनेर सिकाइदिए पछाडि त्यसले कालै भन्छ नि। यहाँ सुन्नु, म सुरुमा 4 कक्षाबाट अङ्ग्रेजी पढ्न सुरु गरेँ मान्छे म। मलाई मेरो मास्टरले पढाउँदाखेरि LAWER lawyer, lawyer माने लाउरे भनेर पढाइदिए। किनभने लयर भनेर लेखेको थियो, लयरको ठाउँमा वकिलले त ब्रिफकेस बोकिया फोटो राखेको रहेछ क्या, अदालत जानु पऱ्यो नि त फाइल बोकेर, टक्क कालो कोट लगाएको, कालो कोट भएन त्यो त ब्ल्याक एन्ड व्हाइट किताब भयो, त्यसमा ब्रिफकेस बोकिया फोटो राखिदिएको थियो। यसो हेरे पछाडि ब्रिफकेसै बोकेर झोलै बोकेर आए पछाडि लाउर गएपछि मात्रै गाउँ आउने त्यस्ता। अनि लयर माने अर्थ थाहा भएन, लयर माने लाउरे भन्ने। 4 कक्षा 5 कक्षा 6 कक्षा 6 कक्षा पुगे पछाडि मात्रै लयर भने वकिल भन्ने थाहा पाएँ मैले। अब पढाउनेले जे सिकाइदियो त्यही भन्ने त हो नि, अब जनता त्यही छ, मास्टर खड्गप्रसाद गिरी, जनता जे पढाइदियो त्यही भन्ने। KNW कुनो भनेर उच्चारण गर्न लगाइदिए पछाडि कुनो भन्नु परिहाल्यो नि, स्पेलिङ बिग्रिँदैन।
अब आज जुन एमाले त्यहाँ गरेको कार्यक्रममा एउटा फोटो निकै भाइरल बन्यो, त्यहाँको नेपालको झन्डा आधा झुकाएको फोटो भाइरल बन्यो क्या, पार्टीको झन्डासँगै नेपालको झन्डा पनि आधा झुकाएको। अनि आधा झुकाएको भनेको त कुनै शोकमा दिने
त्यो त त्यो चाहिँ एउटा कुरो चाहिँ सुन्नु सुन्नु, त्यसलाई चाहिँ हामीले गफ गर्नु पर्दैन। झन्डाको महत्त्वै नबुझेका, राष्ट्रिय झन्डालाई वास्तै नगर्ने, अनि त्यो झन्डा अपराधीका हातमा परेका झन्डा जसलाई राष्ट्रियताको र पनि मतलब छैन, राष्ट्रदोहन गर्ने समूहले राज्यको झन्डा होइन नेपालको झन्डा बोकेर राजाका उसले राष्ट्रवादी भनेर बोकेर हिँडे पछाडि अस्ति मटन थापा पनि कराउँदै थियो होइन, हाम्रो झन्डा हो भन्थ्यो, त्यसका बाजे त्यसको झन्डा हुन्छ होइन, त्यो हाम्रो झन्डा भन्थ्यो। यिनीहरूलाई माया छ, च्यातन त्यो हैसियत, त्यो एउटा च्यातन त्यो चार तारे, त्यो वाहियात, त्यो काम न काजको जसको जरुरतै छैन राज्यलाई, जो ब्रह्मलुट गर्नका लागि सामूहिक रूपमा लुटेराहरूका समूहको साङ्केतिक चिन्ह हो त्यो, लुटेराहरूको साङ्केतिक चिन्ह हो हैसियत एउटा र त्यो चार तारे झन्डा, त्यो झन्डा हो लुटेराहरूको साङ्केतिक चिन्ह हो त्यो।
नेपाल
यो देशको विश्व बजारमा के छ थाहा छैन, यो देशमा लुटेराहरूको साङ्केतिक चिन्ह हो त्यो झन्डा, साङ्केतिक झन्डा चिन्ह हो, झन्डा होइन, साङ्केतिक चिन्ह।
पार्टीको झन्डा लुटेराहरूको झन्डा हो। नेपालको झन्डा आज किन झुकाइयो होला तिनीहरूले?
त्यो झुकायो भने त त्यो महत्त्व थाहा नभएको राख्नुपर्छ, के गर्नुपर्छ तिनीहरूको बारेमा टिप्पणी नगरौँ न।
अर्थ नबुझेर हो।
जसलाई झन्डाको महत्त्वै थाहा छैन, झुके के उठे के तिनीहरूलाई, घौटो परे के ठाडो परे के तिनीहरूलाई के भने कता उतार्नु कता उतार्नु, त्यो शालिग्रामको सिङ्गो शालिग्राम भेटियो भने कतापट्टि उतार्नु, सिङ्गो शालिग्राम कतापट्टि उतार्नु, त्यो महत्त्व नबुझ्नेले जे पनि गर्छ तिनीहरूको बारेमा टिका टिप्पणी गरेर बस्नु छैन।
अब
तैँले के गरिस् भनेर ती गर्दाखेरि ए झन्डा झुकाउनु पाउँछस् भन्ने ती गाली गर्न पाइयो। त्यसको महत्त्व के, त्यो कलरको अर्थ के, यिनलाई के थाहा?
यी हैँसे हतौडाको हैँसिया घर राखेर हतौडा बोकेर भोटाइटी फुटाउन जानेलाई हैँसे हतौडाको हैँसिया घर छोडेर हतौडा झिकेर भोटाइटी फुटाउन जाने लुटेराहरूको लागि जनताको घरको तिजोरी फुटाउने त्यो हतौडा, त्यो श्रमदान गिटी कुट्नेको हतौडा हो र त्यो होइन नि। त्यो त अहिले गिटी मिसिनले कुट्छ, यिनको हतौडाले जनताको घर फोर्छ।
अब अहिले जुन राजावादीहरूको सक्रियता बढेसँगै राजावादीहरूभन्दा हामी पनि कमजोर छैन है भनेर देखाउनको लागि पनि यो कार्यक्रमले सन्देश दिन खोजेको हो भन्छन्।
हो। यसको राजावादीहरूको अथवा राजा ल्याउनुपर्छ भन्नेहरूको लागि विजयको अर्को एउटा खुर्किला हो, यो खुट्किलो हो।
यसले त्यो सन्देश कसरी खुड्किला भन्यो लोकतन्त्र?
कस्तो कुरो, सुतेर बसेको सत्तामा भएको खड्गप्रसाद गिरीले जुलुस ल्याउनु पर्यो। योभन्दा कति कसलाई देखाउन राजावादीलाई? यो विजय नभए के, यसलाई विजय नभने के भन्ने?
तर राजा
यिनीहरूले अहिले के का लागि लिएर आएको रे? राजावादीहरूलाई देखाउन। कसलाई देखाउन? राजावादीहरूलाई, जसले संविधानले चिन्दै चिन्दैन, जो सत्तामा छ उसैले हो, को नचिनिने फेस सिभिल ड्रेसका मान्छेहरू लिएर आएर फुर्ती गर्छ भने पछाडि एक कदम हो, यो विजयको अर्को लक्षण हो।
सिभिल ड्रेस तर
अर्थात् यिनीहरूको बहिर्गमनको लागि यिनीहरूको अकर्मण्यताको पराकाष्ठ हुँदै त्यो ओह्रालो लागिसके पछाडिको जाने बेला, मान्छेलाई मर्ने बेला छ नि, बुढेसकाल लागे पछाडि आफ्नै दाँत हो चपाउँदैन, आफ्नै कान हो कुरो सुन्दैन, आफ्नै आँखा हो देखिँदैन, खुट्टा आफ्नै हो बाहिर जान दिँदैन, हो। अनि त्यस पछाडि गएर काल आएन, मरे बरु सुख पाउँथे भन्नुपर्छ नि। हो, यिनीहरूको कानले सुन्न छोडो, आँखाले न्यून भिजिबिलिटी देखिहालेको छ, गृहमन्त्री न्यून भिजिबिलिटी आँखा देख्न छोडो होइन। आन्दोलन गरे 23 दिन भयो शिक्षकले, सरकारको कान बन्द भइसक्यो, यो गाँडतन्त्रको कान बन्द भयो, आँखा बन्द भयो होइन। अब देश विकास निर्माण गर्छ, जनतालाई सुख दिन्छ भन्नु दाँतले काम गर्नु छोडो होइन, विकास निर्माण हुँदैन, बजेट विकास बजेट खर्च गर्न सक्दैन हो। अनि अब हात खुट्टा थला परिसके, भारत भ्रमण जान सकेन, जमैले छोडो होइन। अब यसलाई नारायण भन्नुहोस् हजुर, नारायण भन्नुदेखि सिवाय अर्को उपाय छैन।
जस्तो अब राजाको जुन सक्रियता
तुलसा मुठा लिएर गएर ढाल्ने बेला भयो
थियो, यो सक्रियताको पछाडि चाहिँ राजाले यही वैशाख 11 गतेलाई चाहिँ अब फेरि राज संस्था पुनर्स्थापना गर्न सकिन्छ कि भनेर लागेको थियो, जुन अस्तिको प्रजातन्त्र दिवसदेखि भन्थे, तर राजा त असफल भए नि।
है, त केही होइन। राजाको लागि अब बोल्ने दिन भनेको बुद्ध जयन्तीका दिन शान्ति सन्देशका रूपमा राजाले जनतालाई सन्देश दिने दिन हो। त्यो दिनभन्दा अगाडि राजाले बोल्नु पर्यो भने बुद्ध जयन्तीको दिन, वैशाख पूर्णिमाको दिन शान्ति सन्देशका रूपमा केही कुराहरू राख्न पाउँछन्, राख्छन्। नत्र यो यिनीहरूको वैधानिक सामन्तवाद घोषणा गरे दिन पनि राजालाई बोल्नु औचित्य छैन। आजको काइते दिन यो मतलबै नभएको यो दुःखदायी दिन होइन, यो कालो क्षण, यो दिनलाई होइन, यो वाहियात दिन, यो वाहियात दिन भूत प्रेत पिशाच डङ्किनी साकिनीहरूले नाचगान गर्ने दिन हो होइन। भूत प्रेत पिशाचहरू, यी रक्तबीजहरूले नाचगान गर्ने समय हो यो आज हो।
लोकतन्त्र दिवसको दिन।
भूतले खाजा खाने बेला हो, त्यो समय हो। आज रक्तबीजहरू नाच्नेछन्, यदुवंशीहरूको त्यो होइन पराकाष्ठ हो यो, अरू केही पनि होइन आजको दिन।
तर राजाले त आजकै दिनमा फेरि गद्दीमा बस्न चाहन्थे भन्थे नि।
त्यसलाई बाटामा भेटेर भन्नेले भन्दैनन्। राजाले फर्किँदाखेरि वैधानिक रूपबाट राजा भएर आउनुपर्छ। राजाले त्यो बिचमा तपाईँले क्वेसन सोधे जस्तो उत्तर दिने मान्छेले यति गते बस्छन् भने ती वाहियात कुरा हुन्, त्यस्ता कुराहरू पत्याइँदैन। विधिवत राजा हुनका लागि अन्तर्राष्ट्रिय रूपमा मान्यता हुनुपर्छ। सरकार या जनताहरूबाट माग भएर अथवा निर्णय गर्दाखेरिको एउटा प्रक्रिया पुगिसके पछाडि जानुपर्छ। राजाको छोरो राजै हुनलाई युवराज घोषणा गरिएका व्यक्ति पनि राजा मरिसके पछाडि राजसभा स्थायी समितिको बैठक बसेर राजाको घोषणा गरेर टिको लगाइदिए पछाडि र कुर्सीमा राखे पछाडि अनि मात्र विधिवत रूपमा राजा हुने हो। त्यो विधि पुग्नुपर्छ होइन। शिरपेच लागे भएर राजा हुने भनेदेखि त्यहाँ अहिले भएको शिरपेचभन्दा 4 गुणा महँगो सिरपेच बनाएर ज्ञानेन्द्रले आफ्नै पैसाले किनेर लाउन सक्छन्। लाख भएर राजा हुन्छ हुन्छ। अनि एउटा कुर्सी लिएर राखेर बसेर सिंहासन बनाएर, त्यो अहिले भएको सिंहासनभन्दा पनि राम्रो सिंहासन बनाएर लिएर आउन सकिन्छ, किनेर लिएर आउन सकिन्छ। कतिमा बनाइदिने भने पछाडि सुनै सुनको सिंहासन बनाइदिन्छ अहिले, होइन? त्यो चाहिए पनि पैसा तिरेर किन्न सक्ने हैसियत भएको मान्छे हुन्, किनेर लिएर आएर राजा हुँदैन हो, हुँदैन।
तर राजा आउँछ आउँछ भनेर
सिंहासन किन्न नि सकिँदैन, त्यो पनि सकिँदैन। राजा आउने प्रक्रिया अगाडि बढ्या हो। अब राजा भनेको राजा आउने भन्दा पनि राजा आउने चाहिँ केही समूहले राजा ल्याउने भनेर अगाडि बढ्या हुन्, अनि केही समूहले हिजो राजाका पालामा सुख थियो भन्ने कुराहरू राखेका हुन्। दुई खाले समूह। तेस्रो खाले समूह शेरचन्द ओलीलाई कसले फाल्छ त? विकल्प चाहियो। विकल्पमा अल्टरनेट पावर राजा भएको हुनाले राजा आइदिए हुन्थ्यो, आएर यिनलाई फाल्ने जो आइदिए नि हुन्थ्यो भन्ने मान्छेहरूको समूह अहिले 40%बाट क्रस गर्यो। सङ्गठित भएका 72 घन्टामा यी सबैलाई लखेट्छन्, यो ग्यारेन्टी
अब किन यति धेरै आत्तिए त? राजा त्यति धेरै कमजोर छन् भने अहिलेका यी
होइन। यिनीहरू राजा धेरै मजबुत भएको हुनाले आत्तिएका, कमजोरसँग त को डराउँछ?
अनि तपाईँले भन्नुभयो राजा आउने अहिले सम्भावना छैन भन्नुभयो त।
होइन। सम्भावना त किन नहुनु नि, सम्भावना त अल्टरनेट पावर अर्को छैन, वैकल्पिक शक्ति छैन, दलमा उत्तराधिकारी छैन, होइन, दलभित्र उत्तराधिकारी छैन, अनि जनताले विश्वास गरेका ट्रस्ट गरेको समूह अर्को फिल्डमा देखा परेको छैन, होइन? हामी हौँ हामी हौँ भनेर भन्ने मान्छेहरूको छुन्डा छुट्टै झुन्ड छ, एकमुष्ट स्थापित भएको छैन। त्यो नभए पछाडि शेरचन्द ओली फाल्ने अल्टरनेट पावर भनेको राजा हो, राजाको निम्ति। त्यही भएर 40% मान्छेहरू सङ्गठित नभए पनि अहिले 40% मान्छेहरू यी जान्छन् भने आइदिए हुन्थ्यो भन्नेमा छ्यापछ्याप्ती मान्छे भए
तर अस्तिको अलि अगाडि केही दिन अगाडि गणतन्त्रवादी दलका नेताहरू अलिकति आत्तिएको जस्तो देखिन्थ्यो राजा आउँछ भनेर।
पुरै आत्तिया छन्, अहिले पनि आत्तिरहेका छन्।
तर अस्ति जुन राप्रपाले गरेको दुईटा प्रदर्शनमा थोर थोरै मान्छे आए देखेपछि चाहिँ खुसी भएको अवस्था छन् क्या फेरि उनीहरू।
त्यो त होइन, त्यो खुसी भएको होइन, त्यो त उनीहरूले त्यो राजेन्द्र ओली भन्ने मान्छेलाई प्रयोग गरेर राजा ल्याउने एजेन्डा त्यसलाई तुहाउनु पर्ने थियो। तुहाउनलाई सबैभन्दा सजिलो पात्र होइन त्यो गोटी खेलाउने गोटी के लङ्गुर्जा गोटी, त्यो राजेन्द्र ओली, त्यसको प्रयोग गरे हो। जसको कारणले गर्दा अस्ति 2 जना मान्छे र 20 जना मान्छेलाई गोली लाग्यो, 2 जना मान्छेको ज्यान गयो।
त्यो त दुर्गा प्रसाईले गरेको कार्यक्रम हो, फेरि
राजेन्द्र ओलीले
कसरी दिनुहुन्छ दोष राजेन्द्र?
कस्तो कुरो गरे त्यो कार्यक्रममा? त्यो राजेन्द्र ओली भन्ने राजा ल्याउने भनिसके पछाडि त्यहाँ गइदिएको भए त्यो राजनैतिक आन्दोलन हुन्थ्यो, राजनैतिक दलको आन्दोलन हुन्थ्यो। दलको आन्दोलन हुँदाखेरि त्यो नानीबाबु दाहालले गरेको भ्रष्टाचारीहरूले सम्बोधन गर्ने समूह त्यहाँ शान्तिपूर्ण हो, त्यहाँ शान्तिपूर्ण। अनि यहाँ चाहिँ अनिखेर दुर्गा प्रसाईले गरे भन्ने ठाउँमा चाहिँ सरकारले आफूले गोली हान्ने, राजाले किनिदिए अश्रु ग्यास, राजाको कुर्सी आउने भयो भने पछाडि त्यही राजाले किन्ने अश्रु ग्यास त्यहाँ प्रयोग गर्ने। राजाले पहिला कुर्सी जोगाउनलाई किने अश्रु ग्यास होइन त्यो। 2008 भने कहिले म्याथ सिद्धिएको गुज्रेको, 8 भनेको आजभन्दा 17 वर्ष अगाडि। गणतन्त्र आएको कहिले? आजभन्दा 16 वर्ष अगाडि। भने पछाडि किने कसले?
ए राजाले किनेको।
राजाले किनेको अश्रु ग्यास राजाको मञ्चमा राष्ट्रिय गान गाउँदाखेरि, यी डाकाहरूको राष्ट्रिय गान गाउँदाखेरि, त्यहीँ राष्ट्रिय गान गाउँदाखेरि अश्रु ग्यास पड्काएको होइन, अनि पब्लिकको घर घरमा सुरक्षाकर्मी चढाएको होइन। त्यत्रो त्यो देखे पछाडि राजेन्द्र ओली प्रयोग भएको पात्र हो, ओलीले प्रयोग गरे हुनाले राजेन्द्र ओली हो। अनि उसले त्यसको एउटा सानो तुयो भनेर देखाउनु पऱ्यो नि त, त्यहाँ जति मान्छे आएथे त्यहाँ नजानु एक तोड्नुको कारण, दुई दुर्गा प्रसाईले अगाडि बढ्ने भयो भने पछाडि दुई बल्खुमा कार्यक्रम राख्नु, ठुलो प्रचार प्रसार नगर्नु हो, अनि त्यस पछाडि गएर राप्रपादेखि सिवाय नजानु, अरू राजाका समर्थकहरूलाई मञ्च तयार नगर्नु, अनि मान्छेको सङ्ख्या कम भयो। अब ओहो त्यहाँको भन्दा कम भयो, त्यहाँ जनता ओहो तँ योगी क्या हो भन्छ, त्योभन्दा पनि दुई जन्ती जति मान्छे बोकेर यता आउनु, गाउँल्या छोरालाई सडकमा छोडिदिएर आफू सिंहदरबारमा बसेर अनि पुलिसको भ्यान चढेर गएर अन्डा चिउरा खाएर फर्केर आउने, राजेन्द्र ओलीले राजा ल्याउने
सिंहदरबारभित्रै प्रदर्शन गर्ने गरिदिए।
गऱ्यो के को गर्नु नि? आफ्नो घरमा बसेर त्यो घरको चोटामा बसेर बुढाबुढी मात्रै भएको घरमा छेस्किन लगाइसके पछाडि बर्थडे सुट लाएर बस्दाखेरि लाज हुँदैन बा।
पक्राउ परे,
श्रीमान श्रीमती बसेको ठाउँमा लुगा एउटै दुइटै पुरै खाली भयो, लाज हुन्छ? चाहिने कुरो गर्नुपर्छ। त्यो लाज न के को समाउनुहुन्थ्यो?
पुलिसले समातेर लगे त्यहाँ।
पुलिस आफ्नै आफ्नै सबै आफ्नै भन्दैछु त म। श्रीमतीसँग के को लाज भयो त? कपडा जम्मै खोलो, श्रीमतीले नि खोलिन्, के चाहिँ हेर्नु नदेख्ने चाहिँ देखो।
तर राजाले त फेरि उनीहरूलाई विश्वास गरेको जस्तो देखियो, फेरि अघिल्लो दिन बोलाएर लन्च मिटिङमा।
कसले? त्यो त एउटा ऊ हुन्छ भने भाइलाई थाहा छैन, राजनीति गर्ने बेलामा, चुनावको बेलामा र आन्दोलनको बेला जति मान्छे भए पनि कम हुन्छ क्या। युद्धको बेलामा, निर्वाचनको बेलामा, आन्दोलन गर्ने बेला जति मान्छे आए पनि कम हुन्छ क्या। युद्ध गर्दाखेरि पनि जति बढी भयो त्यति शक्तिशाली बन्ने हो, आन्दोलन पनि जति धेरै मान्छे आयो त्यति शक्तिशाली बनेर आउने हो, चुनावमा पनि जति बढी भोट आयो त्यति बढी भोटले अनुमोदित भएर आउने हो। यो तिनवटा कुरामा मान्छे कम हुँदैन। अनि राजाले लिँदैनलाई आउने भात खा जा, तँलाई पनि म हेरौँला भन्ने हो, भोट जोगाउनु पर्दैन। थाहा छैन भाइहरूलाई, चुनावभन्दा अगाडि यी छैनन् हाम्रा यी फटाहरू भ्रष्टाचारीहरू, भ्रष्टाचार गरेर खान पाउने भएको हुनाले त्यो बेला तिमीहरू जस्ता भ्रष्टाचारीलाई यहाँ आउन दिँदैन। ए बाबु सबैले गरेका छैनन्, जम्मैलाई नमुछ भनेर बेलुका के चाहियो, किन रिसाएको बाबु भनेर भ्रष्टाचारी भन्दाखेरि पनि बेलुका पैसा दिन घर जान्छ। चुनावभन्दा अगाडि भगाएर सोरिदिन्छ, परालको कुल्युङ लगाइदिन्छ, धान काटिदिन्छ, गाई दोइदिन्छ, मुख छोडो भने पनि एक जफा फर्काउँदैन, लाटालाई पनि नमस्कार गर्छ हो र आदर्शको कुरा गर्छ। लाटो मान्छेसँग, बैरो मान्छेसँग पनि आदर्शको कुरा गर्छ। त म आएँ भने तपाईँलाई राम्रो गराइदिन्छु भन्छ। लङ्गडो भेटो भनेदेखि कृत्रिम खुट्टा पाउँछ, राज्यले निःशुल्क उपलब्ध गराउनुपर्छ यस्ता मान्छेहरूलाई, यसको लागि सदना कुरो उठाउँछु भन्छ। अन्धो भेटायो भनेदेखि आँखा देख्ने आँखा फेर्न पाइन्छ अरे होइन, चस्मै पाउँछ अरे त्यस्तो, त्यो चस्मा चाहिँ राज्यले फ्रीमा लिएर आइदिने, त्यो चस्मा लगाए पछाडि अन्धाले पनि देख्छ अरे भने पछाडि त्यसले पत्याउँछ, भोट हाल्छ, त्यस्तो पनि भन्छन् यिनले। त्यो त्यस्तै हो। आन्दोलन गर्ने बेला मान्छे चाहिएको छ, बालनलाई नै भेट्छन् राजाले, रविलाई नै भेट्छन्। अनि यो एमालेका राजा चाहिन्छ भन्ने खाले झुन्ड छ भने त्यसलाई नै भेट्छन् होइन। अब राप्रपा त बाहिर खुलेर राजा चाहिन्छ, भित्र बसेर ज्यान गरी ल्याउनु हुँदैन भन्ने राप्रपा पनि चाहिन्छ। अनि त्यसपछि गएर अनि अर्को आफैलाई दोष लाउने, मलाई हराइदियो, ज्यान गर्ने राजा बोल्दिनँ भन्ने कमल थापा पनि चाहिन्छ हो। मान्छे भिड ल्याउन सक्ने भयो दुर्गा प्रसाई पनि चाहिन्छ। जनताले दाग नलागेको मान्छे, विश्वासिलो मान्छे होइन देखाउनु पऱ्यो नि त, स्याम्पल पिस, त्यसको लागि जगमान पनि चाहिन्छ, स्वागत नेपाल पनि चाहिन्छ होइन। अब राजाको पक्षमा ठुलै स्वरले मैले कराएर राजै चाहियो राजै चाहियो भन्यो भनेदेखि मलाई पनि भेटघाट हुने अथवा अगाडि बढ्नुहोस् भनेर भेटघाट हुनसक्छ। अब कराएर छानबिन गरेन भनेदेखि त्यो मान्छे अहिले मैले राजा चाहिँदैन भन्यो भने पनि म शेरचन्द्र ओलीको विरोधी भए पछाडि म पार्टनर हुन्छु उनीहरूको।
तर अस्ति त्यो जुन भेटेर त्यति लन्च मात्रै गरेन के, त्यो आन्दोलनको नेतृत्व तपाईँहरूले गर्नु पर्थ्यो नि, किन नगरेको भनेर राजाले प्रश्न गरे रे।
हो त्यही हो व्यङ्ग्य। त्यति भए पछाडि सङ्केत भए पछाडि पुग्छ। नेतृत्व गर्ने हैसियत हुनु पर्यो नि। ओलीले हालिदिया भोटले जितेर आएर ओलीको भोटले जितिहाले ओलीका विरुद्ध बोल्ने ठाउँ छ? कलो खाएको छ एकतिरको अनि बोल्या छ अर्कातिर। त्यो त नाम राख्दै पछाडि के गर्नु बाबु, के गर्नु होइन? बोधराज न्यौपाने शर्मा, बोधराज न्यौपाने उपाध्याय न्यौपाने शर्मा भनेर राखियो, शर्मा न्यौपाने भनेर राखियो अथवा उपाध्याय न्यौपाने भनेर राखियो। उपाध्याय भनेर राखिसके पछाडि भट्टीमा गएर जाँडे आउने बेला त उपाध्याय होइन त भनेर सोधिहाल्छ नि मान्छेले। नाम राख्यो कि राजावादी भनेर, तर ऊ त जाँडवादी हो त।
तर त्यो दुर्गा प्रसाईलाई चाहिँ त्यो मोर्चा भनौँ त्यो कमान्डर राजाले तोकेको भन्ने आरोप त्यो आरोप लागिराख्दाखेरि
त्यो गफ होइन, त्यस्तो भन्न थाल्ने भनेदेखि राजा फर्किँदैनन्। चारजना मान्छे ल्याउने हैसियत भएको मान्छे दुर्गा प्रसाई।
चारजना 15,000 मान्छे उसको मातहतमा हुन्छ।
सुन्नु न, चारजना मान्छे कसैलाई भनेर बोलाइदियो भने ल्याउन सक्ने हैसियत भएको दुर्गा प्रसाई होइन। आफै आउन नभ्याउने राजा लिँदैनले गर्छ नेतृत्व, आफै आउन नभ्याउने हो कि होइन?
दुर्गा प्रसाई
तिनकुने पनि आउन भ्याएन, अस्ति बानेश्वर पनि आउन भ्याएन, त्यस्ताले राजा ल्याइदिन्छ भनेर राजावादीहरू पछि लाग्ने। त्यो त बेफाको बेतुकको कुरा हो त्यो।
अब दुर्गा प्रसाईलाई त समातेर अहिले जेलमा छ, अब ज्यान मार्ने उद्योगमा पनि मुद्दा चलाउन खोजिरहेको छ।
जेसुकै मुद्दा हाले पनि 2-4 दिन पछाडि तारिकमा छुटेर आउँछन्। त्यो अब यिनले भने भना केही पनि हुँदैन।
दुर्गा प्रसाई छुट्छन्,
हे मजाले के चाहिँ गरेछ?
जन्म कैद हुन्छ भनिरहेछन्।
ए त भन्नेले भन्ने भएर जन्म के भने कुन चाहिँलाई चित्त बुझ्छ त्यो भन्ना निम्ति भनेर हुन्छ। कानुनले के गर्छ? दुर्गा प्रसादले मान्छे मार्यो, दुर्गा प्रसादले के गरे? प्रहरीलाई को घेरा तोडे होइन, प्रहरीलाई गोली दिएछ होइन, गोली डन्डा किन दिए? सुरक्षा घेरा तोडियो भने अथवा सुरक्षा अथवा देशमा धनजनको क्षति हुने गरी ऊ जाने भनेदेखि त्यसको संरक्षण गर्नलाई दिए होइन। दुर्गा प्रसाईले आन्दोलन गर्नु पर्थ्यो, छेड्नु पर्ने त्यो छेड्ने उपाय अपनाएको त केही पनि हुँदैन, त्यो केही लाग्दैन। अदालतबाट आउने बेलाको त्यो केही नै हुँदैन। यिनले त जम्मै माग राखेर जान्छन्, यिनीहरूले सके मार्छन्, त्यो दिन मार्नै हिँड्या हो। यिनीहरू त त्यो रवि लामिछाने कहाँ गएर नि अन्तिम इच्छा के छ भन्दै गएका हुन्। अर्की सर्पिनी थिए, सर्पिनीले समितिमा बोल्या सुनिहाल्नुभयो त्यो डहनी।
हो।
जुन देशको कानुनमा अपराधीलाई पनि घुँडामाथि गोली नहान्नु भनेर लेखेको संविधान छ, म भयो गोली हान्ने आदेश दिन्थ्यो भने यी ज्यान माराहरू होइनन् हुन 17,000 मारेर आएका होइन, यो मिलेर 12,000 त खड्गेहरूले मारेको, खड्गे सेरेले 12,000 जनता मार्ने हो भनेदेखि 5,000 मार्ने नानी बाउ दाहाल। जनता मारेर जनताको रगतमाथि चढेर आएर होइन नवसामन्तवादी भएर राज्य दोहन गरेर सन्तान उद्धारका निम्ति लागेका यी फटाहरूको पछि लाग्ने मान्छे पो त्यो पो यदुवंशी त त्यो महाभारत कालमा धर्मयुद्ध हुँदाखेरि दुर्योधनको पक्षमा लाग्नु र अहिले एमाले काङ्ग्रेस माओवादीमा लाग्ने एकै खाले त हो नि जनता।
तर अदालतले त म्याद थप्दै गरिदियो नि त दुर्गा प्रसाईलाई।
20 दिनको म्याद मागेर लिएर गएको, 3 दिनभित्र कारणसहित आउनु, नभए तारिकमा छोडिदिनु भनेर हिजै आदेश भएको छ त।
अब त त्यो जुन बैङ्कमा अनधिकृत रूपमा आएको पैसा भनेर त्यहाँ पनि छानबिन गर्ने भनिरहेको छ।
ए त्यो जतिसुकै गरे पनि ऋण ल्याए मान्छेको अनाधिकृतबाट कहाँबाट आएछ, बैङ्कबाट आएको पैसाको के हुन्छ होइन? एक दोस्रो ल लुटेरै खाएको रहेछ, ठगेरै खाने रहेछ, शेरचन्द ओलीभन्दा पनि भ्रष्टाचारी रहेछ दुर्गा प्रसाई भने हो। कानुनी रूपमा त्यो भेटियो देखियो भने तपाईँलाई दुर्गा प्रसाई जेल गएर के फरक पर्छ? फर्छ के?
राजावादी आन्दोलनको सबैभन्दा ठुलो नेतृत्व।
सुन, तँ के गर्छ भने तपाईँ राजा हुने हो? गलत हो भने जोसुकै भए पनि गलत होइन भने शेरचन्द ओलीले देश लुट्न पाइन भनेर देश लुट्ने ठाउँमा खरो आवाज उठायो भने पछाडि लगाएको आरोप तपाईँले मैले पत्याउनु पर्छ? पत्याउनु पर्छ? दुर्गा प्रसाईलाई यिनले लगाएको आरोप हामीले पत्याउनु पर्छ? हामीले लगाएको आरोप त हामीले लाएकै होइन। दुर्गा प्रसाईले लगाएको यिनीहरूलाई लगाएको आरोप लाएकै होइन। कसले लगाएको? पोखरा एयरपोर्टमा ठगी भयो। कसले भने? राजेन्द्र ओलीले, छानबिन उपसमितिले। हामीले त ठुलो स्वरले बोले मात्रै हो। अनि गिरिबन्धुको जग्गा खायो कसले भने? नानीबाउ दाहालले हो। अनि नेपाली काङ्ग्रेसले 70 बिघा जग्गा गिरिबन्धुको बेचेर खायो घुस लिएर भनेको गिरिबन्धु ओलीले, खड्गप्रसाद गिरीले। 240 बिघा जग्गा बेचेर कसले खाएको? गिरिबन्धु ओलीले। ओम्नीमा भ्रष्टाचार गरे कसले? ओम्नी ढकाल प्रयोग गरेर गिरिबन्धु ओलीले।
त्यो प्रमाण नभएको कुरा हो।
के को प्रमाण? प्रमाण राखेर घुस खाइन्छ?
त्यो यदि त्यस्तो भएको भएदेखि त अदालत
ए बाबा उसो भए बाबु तिम्रा बालाई गएर सोध, तिमी बाकै सन्तान हो? आमाको त ग्यारेन्टी गाउँले दिएछन्। बा र आमाको सम्बन्ध कसले देख्ने गरी गरेको छ? विश्वास होइन? अनुहार मिल्छ, डिएनए मिल्छ, आमाको मती खराब छैन, अनि बिहे गरेर तिम्रै आमालाई ल्याएको हो, त्यस पछाडि जन्मिया छोरो फलाना छोरो जन्मियो भनेर गाउँभरिका तिम्रा इष्टमित्र दाजुभाइले सुत्केरी बार्या, व्रतबन्ध छेवरमा भोज खाएको, बिहे गर्दाखेरि जन्त खाएको, स्कुलमा भर्ना गर्दाखेरि बाको थर राखेर तिम्रो नाम राख्या, तिम्रो नाममा बाको थर जोड्या, आमाको नाममा आमा राख्या। प्रक्रिया त्यो प्रमाण भनेर खोज्ने पाइन्छ? बाको प्रमाण भनेर त्यो लाइफ चाहियो हामीलाई, लाइफ भनेर भन्न पाउँछौ? त्यस्तै हो, भ्रष्टाचारको प्रमाण देखाउनु पर्दैन, यिनका अनुहार हेरेपछि थाहा हुन्छ।
अदालतले सजाय सुनाउँथ्यो त यदि तिनीहरूले भ्रष्टाचार गरेको भए।
कति सजाय खोइ मुद्दा हाले, अख्तियारमा हाले मुद्दा लबराइले भित्र हालिदिन्छ।
2 खरबभन्दा माथिको देश दोहन गरेको मुद्दाहरू मात्र सत्य न्याय र खोजी अभियानका वकिलहरूले प्रमाणहरूसहित अख्तियारदेखि लिएर गएर अदालतसम्ममा मुद्दा दर्ता गरेको 2 खरबभन्दा बढीको करप्सन, राज्यको करप्सनको त्यति मुद्दा दर्ता गर्न भ्याइसके। सर्दु जलाधार क्षेत्रको, रुद्रमती खोलाको किनारको धोबी खोला जग्गा, बाल मन्दिरको, कति कति पैसा गिरिबन्धुको अदालतबाटै फैसला आइसकेको छ, वकिलहरूले राखे होइन। अनि अब भैरवा एयरपोर्टको अदालतमा मुद्दा 5 खरबभन्दा माथिको बेरुजु छ, 5-6 खरबभन्दा बढीको मुल्तवीमा बसेका अख्तियारमा मुद्दा छन्। 10 खरब भनेको 100 ट्रक हजारको नोट, 100 ट्रक हजारको नोट 10 चक्के एलपी गाडीमा चाहिन्छ, त्यति त ती दुईटा ठाउँमा। अनि यिनीहरूले दैनिक खाएका, भ्यू टावर बनाउँदा खाएका, त्यो खाएका, फौजी लन्च गर्दाखेरि खाएका, चुनावमा गरेको 60 ट्रक पैसा त सहकारीबाट मात्रै हामसाजी 3.5 खरब, 6 खरबभन्दा माथितिरको हिनामिना छ अहिले। अनि यी अब तपाईँलाई प्रमाण चाहिए? प्रमाण चाहिने। जीविराईको खाता पैसा राखेका मान्छेको भौचर घर छ, सहकारीमा पैसा छैन, त्यो प्रमाण होइन। अनि अब अरू के, अरू कुन खोज्ने, कुन खोज्ने? सुधीर बस्नेतले घर बनाएर 75 लाखका दरले 5वटा घर बनाएर 14 5 70 तला बनाएर बेच्दाखेरि 70 तलामा 4वटा फ्ल्याटका दरले बेच्दा 2 करोड 10 लाख आउँदो रहेछ। 2 अरब 10 करोडमा त्यो जम्मै बेच्दाखेरि घडेरी किनेको, भवन निर्माण गरेको, बिक्री गरेको, बिक्री गर्दा कमिसन दिएको, बैङ्कलाई ब्याज तिरेको, उसलाई पुग्ने। सिलिन्डर बनाएर 340 करोड खर्च गरेर घडेरी नकिने, ब्याज तिर्नु नपर्ने, त्यहाँ खाएको पैसा चाहिँ प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ। अनि अर्को ऊ त्यहाँ शैतान निवास बनिएको छ, शैतान निवास छ त्यो भैँसीपाटीमा, मुख्य पत्नी निवास, शुद्ध शब्दले भन्ने हो भनेदेखि मुख्य पत्नी निवास, जनताको रगत पसिनाले अनावश्यक बनाएको हुनाले शैतान निवास। त्यो बनाएको घरको एउटा घर 14 करोड रुपियाँ पैसा लागेको छ। 7 छक्का 42, 42 दुना 84 होइन, 6 दुना 12 करोड, 12 7 84, 12 करोडका दरले घर बनेको छ त्यहाँ। एउटा घरमा दुई दुईवटा, एउटा मुख्य पत्नी, अर्को मुख्यमन्त्रीकी पत्नी, अर्को मुख्य प्रदेश प्रमुखकी पत्नी हो, तिनीहरूलाई राख्नलाई बनाएको घर। स्वास्नी यहाँ राख्ने, लोग्ने उता गएर बस्ने त हो नि। उता अब जहाँ परदेश त्यहीँ जानु परिहाल्यो चलाउनलाई, उनीहरू उता जाने, यतापट्टि को बस्ने, यतापट्टि श्रीमती र छोराछोरी राख्नलाई बनाएको घर। त्यो घरको एउटा घरको 42 7वटा घरको 84 करोड पेमेन्ट भएको छ। 42 करोडमा त्यही ठेकेदार लिएर आएर त्यही पसलबाट सामान किनेर, त्यही त्यही रेटको सामान किनेर, त्यस्तै घर तिनै सामान हालेर अहिले पनि म ठेक्का लिएर बनाइदिन्छु।
अब दादाजी, आज जुन त्यही एमाले गरेको कार्यक्रममा सुनिता डङ्गोलले भाषण गर्दै के भन्नुभयो भने स्टन्टले बालेन शाहलाई लक्षित गर्दै स्टन्टले देश बन्दैन, स्टन्ट गरेर देश बन्ने पनि होइन, देश बनाउनको लागि त भिजन चाहिन्छ भन्नुभयो। के बालेन शाहले साँच्चै स्टन्टै गरेको हो नि त भने?
अनि त्यो सुनिता डङ्गोलसँग के भिजन छ अरे? अहिलेसम्म सुनिता डङ्गोलको पालिका बनाउने भिजन थाहा छ? किचा हाँसेर मिठो बोलेदेखि सिवाय के छ भिजन छ? बालनले एउटा एउटा के चिज खोजौँ, युट्युबमा बोले जस्तो मात्रै उ होइन, उसको बोलीमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर सरकारलाई गाली गरेर बोल्या हो युट्युबबाट, होइन। राम्री केटीले युट्युबमा सरकारलाई विरोध गरे हुनाले एमाले लिएर गएर अब टिकट दिया हो, ऊ एमाले होइन, युट्युबमा बोल्ने र अन्य काम गर्ने मान्छे हो। अनि पालिका कस्तो बनाउने भिजन नभएकाले त्यो अहिले रुद्रमतीको डिपिआर बनाएको, भिजन नभएको इन्जिनियरले त्यो न्यु रोडलाई अहिले जम्मै हटाए पछाडि टिलिको टल्किने बनाएको। भिजन नभएकोले राज्यसँग मागेर 24 घन्टा महानगर खोल्छु भन्ने खोलेर 24 our service adjust गराउँछु म, जम्मैलाई काम निकाल्छु, सडकमा बस्न मान्छेलाई दिन्न म, सडकबाट मान्छेलाई फिक्स टाइम जाहिर गरेर खाना पुग्ने पैसा कमाउने अवसर दिन्छु भनेर लागि पऱ्यो। त्यो भिजन होइन रे। त्यो हो साँगुरो बाटो भयो, ठुलो बाटो बनाएर लिएर जान्छु, त्यो भिजन होइन रे। प्रत्येक घरले राखेको अन्डरग्राउन्डमा पार्किङ राख्नै पर्छ निःशुल्क, त्यो भिजन होइन रे।
त्यो स्टन्ट चाहिँ कसले गर्यो त्यसो भए?
अनि त्यो जम्मै गरेको ठाउँमा इस्टर्न उखाने कुरा सुन्नेले उखानेले उखान्छ, उखानेलाई आइडियल मान्ने मान्छेले उखान्छ। त्यो उखानेको चाहिँ इस्टर्न होइन।
स्टन्ट चाहिँ
उखानेले के भन्छ त्यो खड्गगिरी भन्नेले अहिलेसम्म जे बोल्यो त्यही प्रत्युत्तरात्मक। शिक्षकहरूलाई बोल्या सुन्नुहोस्, काहीँ कतै गएर बोल्ने बित्तिकै त्यो व्यङ्ग्य हेर्नुहोस् सबै। ए बाबा, त्यसको एउटा उखान सुने मैले, किर्नाले टन्न खाएर भैँसीबाट झरो रे, अनि के आएछ भने भैँसी खाएँ भन्नु रे। भैँसी त खाएकै हो होइन, अरूले पत्याउने तैँले भैँसी नै खाइस् त भने खाइस्, फरक यति हो, भैँसीलाई थाहा भएन रे। हो, त्यही उखानेको उखान, उखानेले राष्ट्र जम्मै चुसेर खायो, त्यही भैँसीको त्यो किर्नाले खाए र राज्य खाने किर्नु हो त्यो खड्गगिरी। कुरो यति हो, एमाले कार्यकर्ताले थाहा पाएन।
तर बालेन शाह पनि त अहिले पछिल्लो समयमा त विवादित बन्न पुग्यो नि।
त्यो त जम्मै मान्छे काम गर्ने मान्छे विवादित भइहाल्छ नि।
त्यो राजालाई जुन
त्यो बालन शाहको मात्र कुरो गर्नै पर्दैन। तिमी हामीलाई बिहेको अहिले दिनसम्म बिहे गराउने लापुले सबैले, तिमी हामी सबैलाई केटो कस्तो भन्दाखेरि केटी आमामामा पढाइ लेखाइ त्यस्तै, लक्षण त्यतिकै छ, काम कति जान्छे, घरको काम हेर्नै पर्दैन, जम्मै हेर्न सक्ने छे, अनुहार पनि राम्रो छ, कपाल सलक्क परेकी छ, त्यो भनेर कति राम्री केटी भनेर भन्छ उसले। केटी त साह्रै राम्री छ अरे, लक्षणकी छ अरे भनेर भने पछाडि बिहे गर्नलाई मान जान्छ। त्यत्तिको घर छोडिस् भन्दै त पापै लाग्छ तँलाई। आमामामा बाउको सम्पत्ति यति होइन, यताउति गर्ने दायाँ बायाँ गाउँलेसँग सबैसँग मिलेको, गाउँ गोरो छ, हटाकटा छ केटो, यतिको केटो भए पछाडि पाल्छ तेरी छोरी, यहाँभन्दा कस्तो खोज्ने, यतिको केटो भए चाहिँ दिनुहुन्छ भनेर भन्छन्। 2 दिन अगाडि जम्मै राम्रो, बिहेको भोलिपल्ट दाइजो नआउने बित्तिकै हे काली, हेर तुसाद, हेर बोली, हेर माइतीको फुर्ती गरे, त्यो फटा दिनभरि भट्टीमा छिरेर आउँदो रहेछ, चुरोट पनि खाँदो रहेछ, कस्तालाई लिएर गएर दिए। भोलिपल्टदेखि कुरो काटेर हेर्नुहुन्छ, अहिले दिनसम्म व्याख्या व्याख्या, भोलिपल्टदेखि वाक्यै वाक्य, जम्मैका जीवना गर्छ। यस्ता कुरा हामीलाई बालन शाहको के
तर बालेन शाहले राजालाई त्यो फोहोरको पत्र काटेको कुरा त विवादित बन्यो नि।
ठिक छ, जम्मै काम सबै मान्छेले जम्मै राम्रो खोज्नु हुँदैन कि, सबैलाई सबै गुण हुँदैन। भाइले थाहा पाइराख्नु। महाभारतमा एउटी द्रौपदी भन्ने केटी छिन्, मुख्य पात्र युद्धको कारण उनीबाटै भएको हो। उनलाई कर्ण र दुर्योधनले बेसिए भने, बेसी किन भने थाहा छ? द्रौपदीले त्यो जन्मभन्दा अघिल्लो जन्ममा तपस्या गरे शिवजीको तपस्या गर्दाखेरि वरदान माग्दाखेरि, प्रभु मलाई पति चाहियो, पति कस्तो होस् भने मेरो पति राम्रो होस्, सुन्दर होस्, मिठो बोल्ने होस्, धनुर्धारी होस्, बलवान होस्, यत्रो गुण भए पछाडि फेरि त्यो मान्छे क्रूर होला, त्यसकारण त्यो मान्छे धर्मात्मा पनि होस् प्रभु, त्यस्तो खाले पति दिनुहोस् प्रभु मलाई भने। अनि शिवजीले के भने थाहा छ? ए नानी, यस्ता 5वटा गुण जम्मै गुण राम्रो गुण भएका तिम्रा एउटै मान्छेमा काहीँ पनि पाइँदैन, त्यसकारण 5वटा गुण भएको पाउँछौ, 5वटा पाउँछौ भन्दै हुनाले धर्मात्मा युधिष्ठिर, बलियो भीम, धनुर्धारी अर्जुन, सुकोमल नकुल होइन, अनि त्यस पछाडि गएर सुन्दर सहदेव, 5वटा पाएको, 5वटा पति भएको हुनाले दुर्योधनले र कर्णले बेसिया भन्ने आरोप लगाएको। खोज्नुहुन्न भाउ, सबैमा सबै राम्रो गुण हुन्छ भन्ने छैन। खड्गगिरीसँग एउटा गुण छ होइन, कार्यकर्तालाई अलिकता यताउति गरेर आकर्षण गराउने। नानीबाउ दालसँग छ अर्को गुण छ, सुन्छ होइन, सहन्छ, सुनेर सहन्छ नि त प्रचण्ड भन्ने। अर्को छ सुन्दा पनि सुन्दैन, बोल्दा पनि बोल्दैन, सुलसुले शेरबहादुर देउबा, त्यसको छुट्टै गुण छ होइन। ऊ सत्ता आयो भनेदेखि पैसा दिनेको काम हुन्छ, नदिनेले जेसुकै गर्नु आफूले गरिरहेछन्, कसैलाई जिस्काउनु जाँदैन, आनन्दले चलेर जान्छ, त्यो केही फरक पर्दैन।
आफ्नो पाराले काम गर्न पाइन्छ, त्यो आएदेखि टाकटुक हुँदैन, मुख चढ्दैन, केही गर्दैन हुने, ऊ मुख चढ्या छोडै गर्छ। भने पछाडि सबैमा सबै गुणहरू भेटिँदैन होइन। त्यसकारण हामीले कहीँ कतै कमजोरी भयो भनेदेखि त्यसलाई औँल्याउने हो, त्यसलाई देखाउने हो, त्यसलाई त्यसमाथि प्रश्न उठाउने हो। सुध्रिनुपर्छ भनेदेखि त्यो प्रश्न चिन्ह उठे पछाडि उसले आफूलाई मती सुधार्छ, ऊ माथि पुग्छ। खड्गे गिरीको जस्तो मैले गरेकै ठिक भनेर मेरो गोरुको 12 टका भन्न थाल्यो भनेदेखि यसै गरी पतन भएर जान्छ। आज पुलिस खोजेर लिएर गएर जुलुस निकाल्नु पर्ने अवस्था पुगेको छ होइन। अब पर्सि फेरि उताबाट आए पछाडि सेरो आउने बित्तिकै आज त्यो नानीबाबु दाहालले शेरबहादुरलाई प्रस्ताव राख्ने भनेर त्यो चुलबुले त्यसलाई हतार भइसकेको छ। किनभने भग्गा खाँदा पैसा सिद्धियो, चारवटा मन्त्रालय भए पनि फेरि घुस बटुलेर त्यो पैसाले त चलाउन पाइन्छ नि। ऊ अस्ति प्रदीप अधिकारी नियुक्ति गर्दाखेरि 2-4 करोड रुपियाँ हान्न पाइयो होइन, त्यो ठाउँ छ नि त उसको बाँडमुड पारेर होइन। अनि विभिन्न मन्त्रालय हुँदाखेरिको त्यो झिकेर खान पाइयो, बुढी गण्डकीको 3-3 अर्ब निकालेर खान पाइयो, खर्च चलाउनु पाइन्छ नि। अब खड्गे गिरीले भाग छुटाउँदैन नानीबाबु दाहाललाई, छुटाउँदैन नि त, अनि गिरी फाल्नु परेको छ उसलाई।
बोधराजजी, अब अन्तिममा लोकतन्त्र दिवसको शुभकामना दिनुहुन्न?
वैधानिक सामन्तवादको सुरुवात भएको दिनले यो कालो दिनलाई धिक्कार छ, यति हो, यति हो, धिक्कार छ।
त्यही हो शुभकामना।
यस्ता कुलङ्गारहरू पैदा गर्नका निम्ति सुरुवात गरिएको दल राखिएको दिनलाई धिक्कार छ।
हस्त बोधराजजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।